ल है साथीभाइ, बब्बाल माछा। ल पहिलो सर्ट होइन, मिठै छ दुईवटा। नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। आज पनि एउटा सानो फिसिङ भिडियो लिएर आएको छु। म चाहिँ आज पासो खेल्न जाँदैछु होइन, तल खोलातिर। खोला पनि आज सङ्लेको छ है मस्त तरिकाले। त्यही हो साथीभाइ, आज चाहिँ शनिबार, यसो फुर्सदको टाइममा सर्लक्क झर्दैछु खोलातिर। म चाहिँ यहाँ पोका पुन्तुला पनि बोकिरहेको छ होइन। हिजो चाहिँ हाम्रो गुड फ्राइडे मनाइरहेको थियो कि, अनि त्यो भाँडो पनि टक्क खोलाको छेउमा लगेर सर्लक्क राखिदिउँ भनेर होइन बोकेर हिँडेको छु। त्यही हो साथीभाइ होइन, हेर्दै गर्नु आजको भिडियो चाहिँ कस्तो लाग्छ है, कमेन्ट पनि गरिदिनु हेरिसकेपछि। ल त अब चाहिँ म खोलामा गएर भेटौँला है त। ल है त साथीभाइ, म खोलातिर पनि आइसकेँ होइन। कडार पुरा बाली थाप्दैछ मस्त तरिकाले। माछा चाहिँ कति मार्यो त्यही हो साथीभाइ, हेरौँ है। फोहोर फाल्न चाहिँ यहाँ हो मस्त तरिकाले। बोतल त कति हो कति हो, यसलाई चाहिँ टक्क यहाँ राखिदिन पर्यो। ल त यहाँ माछा मार्ने ग्याङहरू छ, ओ बिचतिर थापे पो हुन्छ। के छ हिरोहरू, दुईटा हिरोहरू? हँ, स्कुल छुट्टी छ? छैन होला। क्या मोज भयो है स्कुल छुट्टी भएर। शिक्षक जति आन्दोलनमा होइन, यो वैशाख भर नहुने र स्कुल गजब हुने भयो। अब चाहिँ म पासो बनाएर फाल्दैछु। त साथीभाइ, अब चाहिँ म पासो बनाउँदैछु होइन। यहाँ चाहिँ मैले पुरा कुखुराको दाना अनि त्यसपछि गहुँको पिठो चाहिँ पुरा मिक्स गरेर लिएको छु होइन। अब त्यही हो, यसमा चाहिँ टक्क हालेर पासोमा अनि म फाल्छु। त्यसपछि चाहिँ माछा निक्लाउनु पर्छ फटाफट। हेर्दै गर्नु है के के हुन्छ। अब माछा कति निस्किन्छ आज, त्यही हो होइन। म बनाएर फ्याँक्छु है त। पासो पनि बनाइसक्यो होइन। यहाँ टक्क पिठो सिठो हालेर यसमा चाहिँ टक्क घोङ्गाल पनि बनाएको छ है। यहाँ टक्क खाना आउँदा चाहिँ यहाँ पर्ने भनेर यस्तो दामी बनाइदिएको छ होइन। त्यही हो, यसमा चाहिँ कति माछा लाग्छ होइन। मैले चाहिँ एउटामा तिनवटा चाहिँ झुन्डाइराखिदिएको छु। तिनवटामा त पक्कै एउटामा त भेट्ला भन्ने आशा छ है। म चाहिँ टक्क यता फाल्दैछु होइन। त्यही हो साथीभाइ, हेर्दै गर्नु। ल है त साथीभाइ, म चाहिँ होइन पासोहरू पनि थापिसक्यो। पासो चाहिँ निक्लाउँछु। त्यतिखेरसम्म चाहिँ म रेस्ट गरेर बस्छु। आनन्द गर्मी छ है नेपालतिर। त्यही हो साथीभाइ, गाह्रो छ हौ। त साथीभाइ, यो जुरमा चाहिँ एकजना हाम्रो मामे चढ्नु भएको छ है। झर्न नसकेर हामी ओह्राल्न जाँदैछौँ। यताबाट झर्नु न, त्यताबाट ल आउनु। यस्तो बुढो मान्छे भएर नि किन भिरपाखा चढ्नु पर्ने फेरि? ए त्यो आउनु क्या ढुक्कै। के छ हिरोहरू? ल है त साथीभाइ, अब पहिलो लट म चाहिँ निक्लाउँदैछु होइन। माछा कतिको निस्किन्छ पहिलो साथै साथीभाइ, पहिलो साथ। ओहो ओहो, ल है साथीभाइ, बब्बाल माछा। ल पहिलो साथ होइन, मिठै छ दुईवटा। ल है साथीभाइ, मस्तको लागेको छ। एउटा चाहिँ मिठै लाग्छ है साथीभाइ, हेर्नु मस्तको छ यार यो त, यस्तो मिठोसँग बेर्रेछ। अब चाहिँ म माछा राख्नलाई सिल बनाउँदैछु है।
ल है त, यो माछालाई चाहिँ मैले यहाँ राखिदिएको छु होइन। यहाँ चाहिँ अब मैले घर बनाइदिनु पर्छ यिनीहरूको लागि, सर्लक्क घर बनाउनु पर्यो नि हो। फेरि आकाशमा चिल उठ्छ, फेरि चिलले सलल बनाइदिइहाल्छ त। अट्किरहेछ, निस्कन मान्छ मान्दैन यार। ल है त साथीभाइ, माछा चाहिँ आज चाहिँ निकै कति केजी छ केटा, यो निकै ठुलो माछा मारेर है, जिन्दगीमा फर्स्ट टाइम 10 ग्रामको माछा मार्न सफल है। अहिलेसम्म 4वटा मारेको थियो, एउटा चाहिँ रिलिज गरिदिएको छु खोलातिर है। अब यहाँ हेरौँ, यहाँ पनि छैन माछा। अब यसमा चाहिँ फेरि पिठो सब खाएछ होइन, यसलाई म पिठो राखेर बनाएर फेरि खोलातिर म फाल्दैछु है साथीभाइ। आज माछा मोटाउने चारो हाल्ने काम मात्रै हुने भयो आज चाहिँ जस्तो लागिरहेछ। हेरौँ साँझसम्म कतिसम्म हुन्छ है। यो बनाउनलाई साह्रै झ्याउ साथीभाइ हो यार, यस्तो टाइम लाग्छ नि, जाँगर चाहिन्छ मजाको। तर दुःख गर्यो माछा नै लाग्दैन। त्यही हो साथीभाइ होइन। अब एक लट चाहिँ छुट्यो, अब दोस्रो लट हेरौँ होइन। म 10-15 मिनट बस्छु, त्यसपछि फेरि म निकाल्छु है। हेर्दै गर्नु अबको लटमा चाहिँ कति लाग्छ। फर्स्ट लटमा जम्मा तिनवटा चाहिँ हामीले चाहिँ हात पार्न सफल भएको छु है म। अब हेरौँ है त। ल है त साथीभाइ, आज चाहिँ यति नै मार्ने ल। माछा चाहिँ जम्मा 4वटा है। अब चाहिँ घरतिर राखिदिनु पर्छ है। अब टाइम पनि भइसक्यो, लगभग कति 6 बजिसक्यो है नेपालतिर। त्यही हो साथीभाइ, अब घरतिर गइन्छ। लगभग कति 3 घन्टामा 4वटा माछा निक्लाउन सफल। हेर्नुहोस् यहाँ पुरा अब पुरा खेल्छ नि। ल है त साथीभाइ, अब खोलादेखि म चाहिँ घरतिर जाँदैछु होइन। त्यही हो, आज चाहिँ होइन जम्मा 4वटा माछा चाहिँ मार्न सफल, अघि पनि देखिसक्नु भयो होला होइन। त्यही हो, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब चाहिँ छुट्टिनुपर्छ है त हामी, भन्दै बिदा हुनुपर्छ है।